यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन, तर करोड करोडको गाडी कसरी लिएर जानुहुन्छ? कसरी? 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नेहरूलाई मेरो प्रश्न छ, 1000 रुपियाँ पनि घुस खाने? हाम्रो समस्या, हामीले भोट हाल्यौँ र भोट सँगसँगै कानमा तेल पनि हाल्यौँ। हामीले कहिले पनि सोधेनौँ कि यो किन भएको हो। चुनावमा भोट माग्दा घर घरमा हात जोडेर शिर निहुराएर आमा बा भन्दै खुट्टामा ढोग्ने मानिसहरू अहिले उस्तै परे हामीलाई लात्ती हान्न तयार भएर बसेका छन्। हामीले कहिले जवाफ मागेनौँ। हामीले जसको आवाज छ सञ्चार माध्यम, तिनैको आवाजलाई झन् ठुलो बनाएर हेडलाइन बनाइरहेको परिप्रेक्ष्यमा हामीले तपाईँहरूको आवाजलाई हेडलाइन बनायौँ, तपाईँहरूको समस्यालाई हेडलाइन बनायौँ। प्रमुख समस्या तपाईँहरूको हो। सरकारले आफ्नो उपलब्धि सुनाउँदाखेरि महँगी घट्यो भनेछ, उहाँहरूको तलब बढेको कारणले उहाँलाई घटेको लाग्यो होला, हाम्रो घटेको छैन। हो, हाम्रो आवाज त्यो हो। कुनै पनि लोभ र कुनै पनि डरबाट टाढा रहेर सदैव आफूले गरेको काममा इमान्दारिताका साथ आम सर्वसाधारणका दुःख टेलिभिजनमा प्रस्तुत गरेर त्यसलाई समाधानको प्रयास निरन्तर गर्ने वचनबद्धता म यहीँ प्रकट गर्न चाहन्छु।
The leader र आफ्नो बारेमा लामो भनाइ राखिदिनु हुनका लागि रबि लामिछानेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
नमस्कार। यो अटाइ नअटाइ माया अविरल प्रदान गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित मात्र होइन, झापा बिर्तामोड यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट सम्झना गर्न चाहन्छु र मेरो नमस्कार सबैजनालाई, जति यहाँ हुनुहुन्छ उहाँलाई मात्र होइन, यहाँ आज आउन नभ्याउनु भएका पनि सबैलाई। र यति ठुलो ऋण तपाईँहरूले लगाइदिनु भएको छ। जब म अन्यायमा परेको थिएँ, त्यो अन्यायमा पर्दा तपाईँहरूले जसरी आवाज उठाइदिनु भयो, तपाईँको त्यो आवाज सही ठाउँमा पुग्यो, जसका कारण सम्मानित अदालतबाट पनि निर्दोष प्रमाणित भएर आज यहाँ उपस्थित हुन पाउँदा साँच्चै नै गर्वको महसुस भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। जुन विश्वास तपाईँहरूले गर्नुभएको छ त्यो विश्वासमा एक इन्च कमी आउन दिने छैन भन्ने कुरा जुन प्रतिबद्धता मैले बारम्बार विभिन्न माध्यमबाट प्रकट गर्दै आएको छु, म त्यसलाई निरन्तरता प्रदान गर्न चाहन्छु र कुनै पनि लोभ र कुनै पनि डरबाट टाढा रहेर सदैव आफूले गरेको काममा इमान्दारिताका साथ आम सर्वसाधारणका दुःख टेलिभिजनमा प्रस्तुत गरेर त्यसलाई समाधानको प्रयास निरन्तर गर्ने वचनबद्धता म यहीँ प्रकट गर्न चाहन्छु। मुस्किलको त्यो घडी थियो, तर तपाईँहरूलाई विश्वास थियो र त्यो विश्वास यति फैलदै गयो। अघि भर्खरै थाहा भएअनुसार 2 जना 4 जना हुँदै हजारौंका सङ्ख्यामा न्यायका लागि आवाज उठाउन तपाईँहरू घाम पानी केही नभनी जसरी आउनुभयो, त्यसलाई मैले एउटा ऋणको रूपमा लिएको छु। त्यो ऋण म सत्कर्मबाट जिन्दगीभरि तिरिरहनेछु, सत्कर्म गरेर म आजीवन तिरिरहनेछु। र यहाँ महिलाहरूको उपस्थिति कम भयो कि भन्ने थियो, तर देखेँ मैले महिलाहरूको सहभागिता पनि उत्तिकै छ। किनभने कतिजना महिला दिदीबहिनीहरू अगाडि फ्रन्ट रोमा हुनुहुन्छ, कतिजनालाई मैले पछि युट्युबमा हिरासतबाट निस्किएपछि देखेँ। तपाईँहरूको त्यो साथ जसको ऋण मैले अघि बताएँ, म आजीवन तिरी नै रहनेछु, म त्यसको कोसिसमा लागि पर्नेछु। म यहाँबाट विशेष गरेर महिला दिदीबहिनी आमाहरूलाई नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु। आमा दिदीबहिनीहरू, तपाईँहरूले जुन विश्वास गर्नुभयो त्यो विश्वासलाई म कहिल्यै डगमगाउन दिने छैन। म फेरि पनि यही बाचा गर्न चाहन्छु। सबैभन्दा सजिलो मान्छेलाई एउटा दोष लगाइदिएपछि हुने रहेछ। मानिसलाई चरित्रको दोष लगाइदिनुहोस् अथवा पैसाको दोष लगाइदिनुहोस्, त्यो सजिलो छ। तर त्यति लोभ, त्यति लालसा बोकेर हाम्रो टिम ज्यान हत्केलामा लिएर काम गरिरहेको छैन। हामी त्यस्ता लोभहरूभन्दा धेरै माथि छौँ, जसलाई हामी कार्यक्रममा बारम्बार प्रमाणित गरि नै रहनेछौँ। हामीले एउटै मात्र चिज चाहेको हौँ, हामीले यो मुलुकको हेडलाइनलाई चेन्ज गरेका हौँ। सञ्चार माध्यमहरूमा जुन हेडलाइनहरू बस्थे, हामीले आफ्नै हेडलाइनहरू बनायौँ। ती मानिसहरू मात्र हेडलाइनमा आए, ती मानिसहरूको मात्रै समाचारहरू हेडलाइन बने, जसको आवाज आफै छ, जो आवाज विहीन नै होइनन्। तपाईँलाई लाग्छ कि यो देशका शीर्ष नेताहरू आवाज विहीन हुन्?
उनीहरूको आवाज कसैले दबाएको छ र? तर किन सञ्चार माध्यममा सधैँ उनीहरूकै आवाज, उनीहरू नै हेडलाइन बनिरहे? तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली आवाजविहीन हुनुहुन्छ? तपाईँलाई लाग्छ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ आवाजविहीन हो? अनि प्रतिपक्ष काङ्ग्रेसका नेता शेरबहादुर देउबा लगायतका शीर्ष नेताहरू उहाँहरू आवाजविहीन हो र? तर जसको आवाज छ सञ्चार माध्यम तिनैको आवाजलाई झन् ठुलो बनाएर हेडलाइन बनाइरहेको परिप्रेक्ष्यमा हामीले तपाईँहरूको आवाजलाई हेडलाइन बनायौँ, तपाईँहरूको समस्यालाई हेडलाइन बनायौँ। प्रमुख समस्या तपाईँहरूको हो। सरकारले आफ्नो उपलब्धि सुनाउँदाखेरि महँगी घट्यो भनेछ, उहाँहरूको तलब बढेको कारणले उहाँलाई घटेको लाग्यो होला, हाम्रो घटेको छैन। हो, हाम्रो आवाज त्यो हो। हाम्रो आवाज त्यो आम सर्वसाधारण मान्छेको आवाज हो जसले न्याय नपाएर भौतारिँदा भौतारिँदा न्याय माग्नुभन्दा अन्याय सहेर मर्नु बरु सस्तो पर्न आउँछ। हो, त्यस्ता मान्छेको आवाज हामीले बारम्बार उठाउने प्रयास गरेका हौँ। र यो आवाज उठाउनका लागि हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरू जति पनि सक्छन्, उनीहरूसँग त्यो अधिकार छ। तर तपाईँ हामीलाई यति नजरअन्दाज गरियो कि हाम्रा समस्या त अब समस्या नै रहेन। यो देशको जनताको अवस्था हेर्ने हो भने यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन, तर करोड करोडको गाडी कसरी लिएर जानुहुन्छ? कसरी? तपाईँ हाम्रो जीवनमा परिवर्तन आउन नहुने, उहाँहरूको जीवनमा परिवर्तन आएको आई आएको आई उहाँहरूको वरपरका सात पुस्तालाई पुग्ने गरी जुन परिवर्तन देशको परिवर्तन गर्छु भन्ने नाममा ल्याउनु भयो हो, त्यसका विरुद्ध हामीले हेडलाइन चेन्ज गरेका हौँ। सञ्चार माध्यमहरू केही पनि होइन, तपाईँलाई हेडलाइन बनाएका हौँ। र अझै पनि आम मानिसको समस्या जस्ताको तस्तै छन्। यदि सञ्चार माध्यमले स्थायी प्रतिपक्षको भूमिका निर्वाह गरेन भने आम सर्वसाधारणको आवाज दबिन्छ। हामी प्रत्येक दिन झन्डै 50 देखि 60 70 लगभग 100 जनाकै हाराहारीमा आम सर्वसाधारण मानिसहरूलाई भेट्दछौँ। त्यो हाम्रो कार्यालयमा कति धेरै मान्छेको आँसु चुहिएको छ। न हामीसँग त्यो कार्यकारी अधिकार छ, न हामी धेरै चिज केही गर्न सक्छौँ। एउटा निजी टेलिभिजनले आफ्नो सीमित स्रोत साधनबाट सञ्चालन गरेको त्यो कार्यक्रमको दायरा आफैमा त्यति फराकिलो पनि छैन, तर जति छ त्यो कम पनि छैन। त्यही देखाउन हामीले खोजेका हौँ र यो 500 भागसम्ममा हामीले निरन्तर निरन्तर तपाईँहरूलाई नै प्रमुख विषय बनाएर तपाईँहरूकै समस्यालाई नेसनल टेलिभिजनमा प्रसारण गर्दै आयौँ र यो क्रम रोकिएको छैन। तबसम्म रोकिँदैन जबसम्म हामीले चुनेर पठाएका मानिसहरूले हाम्रो आवाज, हाम्रो समस्या बुझ्दैनन्। आज सरकारी कार्यालयहरूमा जानुहोस्, आज तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, त्यहाँ हुने गरेका व्यथिति विसङ्गतिहरूले आम मान्छेलाई धेरै ठुलो समस्यामा पारेको छ। मलाई कहिलेकाहीँ मान्छेहरू भन्नुहुन्छ, तपाईँहरू 1000 रुपियाँ 500 रुपियाँ घुस खाएको, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नुहुन्छ। म सोध्छु उहाँहरूलाई, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नेहरूलाई मेरो प्रश्न छ, 1000 रुपियाँ पनि घुस खाने? हाम्रो समस्या एउटा 5-10 हजार रुपियाँ महिनामा, 10-12 हजार रुपियाँ महिनामा कमाउने मान्छेका लागि त्यो 1000 रुपियाँ धेरै ठुलो हो। त्यो 1000 रुपियाँ घुस खुवाउनु परेका कारणले महिनामा 1-2 दिन मासु खानलाई भनेर छुट्याएको बजेट घट्दा त्यो पनि मानिसले पाएका छैनन्। आम मान्छेलाई धेरै ठुलो समस्या छ। हो, तिनै समस्याहरू प्राथमिकतामा आउन् भनेर हामीले आवाज उठाएका हौँ। तर त्यो आवाज कसैको आलोचना होइन, कसैको विरोध होइन। यदि अब हामीले सोच्नुपर्ने अवस्था के छ भने हामी भोट हाल्छौँ र भोट हालिसकेपछि सँगसँगै कानमा तेल पनि हाल्छौँ। हामीले यो चिज रोक्न सक्नुपर्दछ। यहाँ कोही पनि मानिस आफ्नो क्षेत्रबाट लोकप्रिय भयो भने त्यही मान्छेलाई प्रधानमन्त्री बनाऊ, त्यही मान्छेलाई राष्ट्रपति बनाऊ भन्ने अभियानहरू चल्छन् अथवा आम मान्छेको चाहना हुन्छ। किन थाहा छ? किनकि हामीले भोट हाल्यौँ र भोट सँगसँगै कानमा तेल पनि हाल्यौँ। हामीले कहिले पनि सोधेनौँ कि यो किन भएको हो। चुनावी घोषणापत्र तयार गर्दा, चुनावमा भोट माग्दा घर घरमा हात जोडेर शिर निहुराएर आमा बा भन्दै खुट्टामा ढोग्ने मानिसहरू अहिले उस्तै परे हामीलाई लात्ती हान्न तयार भएर बसेका छन्। हामीले कहिले जवाफ मागेनौँ, हामीले कहिले पनि जवाफ मागेनौँ किन यस्तो भयो। महँगी बढ्छ, आजभोलि त सामाजिक सञ्जाल छ, त्यहीँ गाली गर्यो, आनन्द भयो, हामी सुत्छौँ। अथवा व्यक्तिहरूका चाङ छन्, त्यसमा हामी प्रश्न उठाउँदैनौँ। एउटा वडाध्यक्ष, स्थानीय वडाध्यक्ष हुनुहुन्छ, आफ्नो वडाभित्रका मानिसहरूले त्यसभित्रका समस्याहरूलाई लिएर गएर ती वडाध्यक्षज्यू जो प्रतिनिधि हुन् उनलाई त्यो वडाकै विषयमा गएर सोद्धाखेरि पनि धेरै कुराको समाधान हुन्छ। खोइ जवाबदेहिता। यसै गरी टाउन हलमा बोलाएर आएर आफ्ना समस्याहरू अलिकति श्रेष्ठ ढङ्गले राखेर त्यसलाई समाधानका लागि हामीले पहल गरेनौँ भने विश्वास गर्नुहोला, उहाँहरूको गाडीको लाइन लाग्नेछ, हाम्रो समस्याको पनि लाइन लाग्नेछ, यो क्रम घट्ने छैन। त्यसकारणले सचेत हामीले हुने हो, सचेत हामीले हुने हो। हो त्यही तपाईँको आवाज, तपाईँले घर घरबाट बोल्नुभएको आवाजलाई सुनेर हामीले टेलिभिजनको पर्दामा प्रस्तुत गरेका हौँ, जसलाई तपाईँहरूले रुचाइदिनु भएको छ र यति धेरै तपाईँहरूले साथ दिनुभए सँगसँगै हामीले आफूलाई एक सञ्चारकर्मीका समूह मात्र नसम्झेर एक जिम्मेवार नागरिकका रूपमा अझ बढी महसुस गर्न पाएका छौँ। र हामीलाई लागेको छ, हाम्रो टिमलाई यो लागेको छ कि साँच्चै नै आम सर्वसाधारणका समस्याहरू धेरै नै रहेछन्, न्यायालयसँगका कतिपय समस्याहरू छन् जसका बारेमा बोल्न गाह्रो छ, धेरै मानिसहरूलाई बोल्न अप्ठ्यारो पर्छ, तर त्यस्ता समस्याग्रस्त मानिसहरूका विषयलाई पनि कार्यक्रममा प्रस्तुत गरेका छौँ। र विशेष गरेर झापाबाट आउनुहुने कैयौँ साथीहरू हामी कहाँ समस्या लिएर कार्यक्रममा आउनुहुन्छ र आम सर्वसाधारण मानिस सबभन्दा पहिला आफूले भोट दिएको अथवा आफू आफ्नो क्षेत्रबाट निर्वाचित भएको जनप्रतिनिधिकोमा पुग्नुपर्ने हो, तर त्यो विश्वास नभएको हो अथवा त्यो पुल भाँचिएको हो थाहा छैन, हामीलाई धेरै मानिसहरूले सम्झिने गर्नुहुन्छ र यहाँका पनि अधिकांश समस्याहरू हामी टेलिभिजनमा प्रसारण गर्दै पनि आइरहेका छौँ। र अझै पनि कोही पनि समस्याग्रस्त हुनुहुन्छ अथवा कुनै हामीले पहल गरेर, हामीले एउटा पुलको काम गरेर सम्बन्धित ठाउँमा पुर्याउनका लागि पहल गर्न सक्ने अवस्था छौँ भने हामीलाई यहाँ जहाँ जहिले पनि बताउन सक्नुहुन्छ। हामी सेनाको जसो गरी 24 घण्टा तैनात भएर समस्याहरू सुन्नका लागि तयार भएर बसेका छौँ र तपाईँ हामी सचेत बन्न सक्यौँ भने हाम्रा दिनानुदिन हामीले भोग्ने समस्याहरू समाधान गर्नमा हामी धेरै हदसम्म सफल हुनेछौँ र यसलाई निरन्तरता प्रदान गर्नेछौँ। अब चाँडै नै हामी हाम्रो कार्यक्रमको 500 श्रृङ्खला पुरा गर्दैछौँ। यो 500 श्रृङ्खला पुरा गरेपछि।
लामिछानेले अघि सारेको उठाएको आवाजलाई उहाँलाई साथ दिनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म हार्दिक नमस्कार टक्र्याउँदछु र यो कार्यक्रम आयोजना गर्न, यहाँ उपस्थित गराउन र यो वातावरण सिर्जना गर्न सहयोग गर्ने बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार भट्टराईज्यू, निवर्तमान अध्यक्ष बलराम कार्कीज्यू लगायत आयोजक सम्पूर्ण सङ्घ संस्थाहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र रबि लामिछाने सहित उहाँको टिमलाई हामी झापामा पत्रकार महासङ्घको तर्फबाट र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको अभियानका लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको अभियानको लागि हामी पनि सँगै साथै छौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा आज मुलुकमा भ्रष्टाचार अत्यन्त तल्लो तहसम्म बढेर हामी एउटा यो देशको जुन स्तरमा गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गति रोकिएको छ। सबैभन्दा ठुलो रोग आज भ्रष्टाचार भएको छ र भ्रष्टाचारलाई बाहिर पर्दाफास गर्नको लागि न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँग जस्ता खोज पत्रकारिताको अहिलेको अवस्थामा जरुरी छ र यो कार्यक्रमलाई नेतृत्व गर्ने न्युज 24 टेलिभिजन, सिधा कुरा जनतासँग कार्यक्रम, रबि लामिछाने र दीपक बोहरा यसको नेतृत्व तहमा हुनुहुन्छ। यहाँहरूको साथमा हामी सबै पत्रकारहरू, आम नागरिकहरू रहेका छौँ। यहाँहरूले एउटा जुन बाटो देखाउनु भएको छ भ्रष्टाचारीहरूलाई पर्दाफास गर्ने, उहाँहरूले लुकाएका कुराहरूलाई खोज अनुसन्धान गरेर बाहिर ल्याउने र उनीहरू डराएर र विभिन्न दबाब र प्रभावमा पारेर बेला बेलामा विभिन्न आपराधिक कार्यमा, घटनाहरूमा पनि मुछ्ने कामहरू भइरहेको छ। तर सम्मानित अदालतले उहाँहरूलाई सफाई दिइसकेको छ। यो हामी सबैको लागि, सत्य काम गर्ने र सही बाटोमा हिँड्नेहरूको लागि एउटा सही न्याय पनि हो र सम्मानित अदालतले दिएको यो सफाईमा हाम्रो साहस पनि बढेको छ, गौरव पनि अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण नागरिकहरू अहिले भ्रष्टाचारको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा एकजुट भएर अग्रसर हुनुपर्ने बेला रहेको छ। त्यसकारणले रवि दाईको झापा आगमन र बसाई अत्यन्त सुखमय होस्। भोलिका दिनमा अघि यहाँले आयोजकले प्रतिबद्धता व्यक्त गरे अनुसार खुला चौरमा भव्य कार्यक्रमका साथ भ्रष्टाचार विरुद्ध एउटा जनतालाई सचेत गराउन र यो अभियानमा लामबद्ध गराउन अहिले आवश्यक छ। त्यसमा पनि आयोजकलाई छिटै सफलता मिलोस् म कामना गर्दछु र अन्त्यमा केही भनाइहरू राख्ने मौका दिनुभएकोमा पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
दाई लेखराज गिरिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र एउटा केही समय अगाडि हाम्रो गाउँघरमा एउटा उक्ति चल्थ्यो, जसको कोही हुँदैन त्यसको भगवान भनिन्थ्यो। आज त्यस्तो रहेन, जसको कोही हुँदैन त्यसको रबि लामिछाने भइरहेको छ। र समग्र हाम्रो टिमको तर्फबाट आजको त्यस आन्दोलनको मर्मको सहित आफ्नो धारणा राखिदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घका भूपू अध्यक्ष बलराम कार्कीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली स्वागत।
धन्यवाद जितेन्द्र भाइ। भ्रष्टाचार विरुद्धका अभियन्ता, चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुता रबि लामिछानेलाई स्वागत कार्यक्रमका सभाध्यक्षज्यू, बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार पाल्नुहुने न्युज 24 सिधा कुरा जनतासँग कार्यक्रम निर्माता दीपक बोहराज्यू, बिर्तामोड उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू लगायत ड्यास महासङ्घ, विभिन्न सङ्घ संस्था लगायत पत्रकार महासङ्घको उपाध्यक्षज्यू र यो छोटै समय पनि यो कार्यक्रमलाई सभ्य अनि भव्य तरिकाले सफल पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म आयोजक समितिको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सर्वप्रथम त म रविजी अनि दीपकजीलाई यहाँ बिर्तामोड पूर्वकै व्यवसाय केन्द्र यो नगरीमा स्वागत गर्न चाहन्छु। सायद मलाई लाग्छ दीपक सरको थाहा छैन, रवि सरको चाहिँ पहिल्यै होला यो झापा आगमन पनि, र म उहाँलाई हाम्रो निम्तो स्वीकार दिनुभयो। छोटै समयमा भनिन्छ तस्बिर आफै बोल्छ। यहाँ मान्छे यदि हामीले रवि सरसँग मेरो कुरा हुँदा पनि रवि सर हामी सम्मान गर्छौँ है, यहाँ सम्मानको कति भोगी छन् हामीलाई थाहा छ, हामीले सम्मान गर्छौँ। विभिन्न सङ्घ संस्थाहरूले हामीले तपाईँलाई सम्मान गर्छौँ, तपाईँको कामप्रति। रबि लामिछाने राम्रो हुन्छ भनेर होइन, उहाँले गरेका कामका कृतिका कुराहरूलाई लिएर हामी सम्मान गर्छौँ है भन्दा सम्मान होइन, सम्मान मैले त्यस्तो गर्ने काम के गरेको छ र एउटा नेपाली नागरिकको हिसाबले मैले गर्ने उठाउने कुरा मैले उठाएको। बलरामजी मलाई सम्मान चाहिँदैन, मलाई स्वागत गर्दै पुग्छ भन्नुभयो र उहाँलाई म धन्यवाद दिन चाहन्छु। नभए सम्मान भनेपछि कसरी दौडिन्छ हाम्रो समाज त्यो हामीलाई थाहा छ। र सँगै मैले भुल्नु नहुने, हिजो हामी सँगै हिँडिरहँदा स्वतन्त्र नागरिक समाज बिर्तामोडबाट हामीले रविजी लगायतका केही साथीहरूलाई जुन झुटा आरोप नेपाल प्रहरीले रातारात एउटा क्रिमिनल जस्तो गरेर एउटा जुन मुद्दा चलाएको थियो त्यो वास्तवमा त्यो सही थिएन, कोही मान्न तयारै थिएन। जसरी चितवनमा उठ्यो, काठमाडौँमा उठ्यो, मलाई लाग्छ हामी केही साथीहरू भेला भएर गर्दा हामीले उठाएको आन्दोलन पनि कुनै चितवन र कुनै काठमाडौँभन्दा कम्ती थिए जस्तो मलाई लाग्दैन। सुरुमा सुरु गरियो, अलिकति सुनाऊ रवि सरलाई, दीपक सरलाई। सुरुमा आयोजना गरियो, हाम्रो समाज थाहा छ, पार्टी भनेपछि घोडालाई लङ यस्तो लाए जस्तो सिधा मात्रै देख्छन्, यो कहिले चेतना खुल्ने हो? पार्टीमा त म पनि होला, तर पार्टीको नेताले कसैले गलत गर्दैछ भने अब गलत भन्न सक्नुपर्छ। अबको राजनीति भनेको एउटा भिजन वाइज हुनुपर्छ। हामीले यो कुरा उठान गराइराख्दा कुरा काट्नेको पनि रवि सर कम्ती थिएन, तर पनि के छ भने साँचो कहिले डग्दैन, झुटो कहिले टिक्दैन भन्ने उखान छ हाम्रो। त्यसकारण हामीले त्यो कुरा उठान पहिलो चाहिँ सयौँ सङ्ख्यामा थियौँ हामी, सयौँ पुग्यौँ होला, दोस्रोमा हजार पुग्यौँ होला, तेस्रोमा पुग्दा त हजारौँ कति हजार भए, छाती फुलेर आउँथ्यो हामीलाई सहयोगी हातहरू। र मलाई लाग्छ रवि सरको पनि यो आज सम्मान गरिरहँदा उपस्थिति थोरै होला, प्रतिनिधिमूलक छ यहाँ, तर यदि तपाईँ साँच्चै आउने भनेर हामीले तपाईँले पनि कार्यक्रम त्यत्रो बृहतै नराख्नु है, मलाई त्यत्रो सहयोग पनि नगरौँ भनेको हिसाबले हामी त्यति गरेनौँ। सामाजिक सञ्जाल बेलुका मात्रै चलाएर यति मान्छे उपस्थित भएको हो। तपाईँको वास्तवमा झापालीले तपाईँमाथि अगाध प्रेम गरेका छन् र तपाईँलाई जुन विश्वास गरेका छौँ हामीले पनि, र हामीले देखेका छौँ देशमा अहिले पत्रकार महासङ्घको उपाध्यक्षज्यूले पनि भ्रष्टाचारको कुरा गर्नुभयो। वास्तवमा यो रोगलाई, यो देशलाई भ्रष्टाचारै क्यान्सर भएर आएको छ। कुनै पार्टीका पनि नेतृत्वमा किन नबोल्नु, अहिले देखिराखेको छ। अब नाम नलिउ, यो हाम्रो त्यो राजनीतितिर फोकस कार्यक्रम पनि होइन, तर भ्रष्टाचारको कुरा त उठाउनुपर्छ नि हामीले।
हाम्रो नायक त्यसैको विरुद्धमा बोलिरहनु भएको छ भने अब हेर्नुहोस् त कुन प्रधानमन्त्री हुँदा बाँकी राखेका रहेछन् त? बाँकी त कसैले राखेको रहेछ? काठमाडौँको जमिन त सकेकै रहेछ, त्यो बाहेक अरू जहाजदेखि लिएर एन्सरदेखि लिएर हामीलाई विदेशी नै सहयोग चाहिँदैन, हात फैलाउनै पर्दैन, तर सही व्यवस्थापन त गर्नु पर्यो नि। एउटा सही नेतृत्व मान्छे भइदियो भने देश बदलीलाई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, एउटा सही मान्छे हुँदाखेरि हामीले त्यो खालको वास्तवमा नेता हामीले पाइरहेका छैनौँ अहिले। तर हामी रबि सरलाई एउटा कुरा के भन्छौँ भने तपाईँले उठाएको कुरा तपाईँ राजनीतिमा आओस् पनि भन्ने हाम्रो आशय होइन, त्यो कथाले लागेछ भने त्यो पनि ठुलो कुरा पनि नरहला भोलि। तर के भने तपाईँले जुन विषयवस्तु उठान गरिरहनु भएको छ, तपाईँले जुन सफलता पाइरहनु भएको छ, तपाईँले कसैको एक इन्च नडरिकन उहाँले कोही पार्टी, कोही जाति, को नजिक, को टाढा, को आफ्नो, को बिरानो, त्यो केही नभनिकन जे यथार्थ कुरा अहिले ल्याइरहनु भएको छ, वास्तवमा आम जनसमुदाय तपाईँको साथमा छन्। त्यसकारण यो साथ तपाईँले, मलाई विश्वास छ, कदापि पनि यो विश्वास तोड्नुहुने छैन र तपाईँले पालेका चालेका भर पाइलाहरूमा हामी सम्पूर्ण झापावासीको तर्फबाट यस सङ्घ संस्थाका सम्पूर्ण साथीहरू तपाईँलाई आज यहाँ स्वागत गरिरहँदाखेरि हामीसँग दर्जनौँ सङ्घ संस्थाहरू साथीहरू हुनुहुन्छ। सबै साथीहरूलाई यहाँ ड्यास कल गर्न पनि हामीले सकेनौँ, समयको कारणले गर्दा पनि परिस्थिति यस्तै छ। केही तलमाथि पनि म साथीहरूसँग सरी पनि भन्न चाहन्छु। र तपाईँलाई जुन विश्वास गरिएको छ, तपाईँले जुन काम गर्दै हुनुहुन्छ, वास्तवमा तपाईँले एउटा सच्चा नागरिकले हामीले देख्यौँ लाभको पदमा नपुगिन्जेल म यो गर्छु, म यो गर्छु, म सर्वहारा भन्ने यो राजनीतिक पृष्ठभूमि आएको भन्ने, तर जब कुर्सीमा पुगिन्छ सबै छोडेर आराम शैलतिर लाग्ने राजनीति हामीले हेऱ्यौँ। अब हामीले त्यो राजनीतिबाट मुक्त पाउनुपर्छ र समाजमा घटेका विसङ्गति अनि भ्रष्टाचार यी कुराहरूलाई तपाईँले जुन मुद्दाको रूपमा उठाउनु भएको छ, आम नेपाली जनसमुदाय तपाईँको साथमा छ र हामी जस्ता सामाजिक गतिविधिमा काम गर्ने साथीहरू पनि तपाईँहरूको साथमा रहेको कुरा पनि म जानकारी गराउँछु। म लामो पनि नबोलौँ किन उहाँको अरू पनि कार्यक्रम सेड्युल भएको छ। र समग्रमा भन्नुपर्दा तपाईँले जुन अगाडि एउटा मिसन बनाएर हिँड्नु भएको छ यसमा सफल हुनुहोस्। तपाईँ सफल हुँदा मात्रै हामी नेपाली र यो देश पनि सफल हुने हामीले सपना देखेका छौँ। त्यसकारण तपाईँको साथ अहोरात्र रहनेछ, हामी तपाईँसँग रहने कुरा यदि तपाईँलाई हामीलाई थाहा छ राज्यको सही कुरा उठाउँदा राज्य कहिलेकाहीँ तानाशाही भएर पनि आउँछ, तर सरकार भनेको अभिभावक हो, अभिभावकले कि सही नेतृत्व दिन सक्नुपर्छ। यदि सही नेतृत्व दिन सक्दैनन् भने नेतृत्वको कुरा काटिन्छ। यो घरमा पनि नेतृत्व गर्न सक्ने मान्छेले हाम्रा बा आमाले दाजुभाइले राम्रो गर्न सकेनन् भन्ने कुरा काटिन्छ नि। त्यस्तै सरकार भनेको अभिभावक हो, अभिभावकले राम्रो काम गरेर लिएर जानुपर्छ। हिजो बोलेका बाचाहरू चुनावी एजेन्डामा के बोलेका थिए त्यो कुराहरूलाई पुरा गर्नुपर्छ। होइन गफै मात्रै गरेर जाने हो भने त कुरा अलग हो, नभएदेखि ती काम गर्दै गर्दाखेरि कुनै कुरा भएन भने हामीले समाजमा सामाजिक सञ्जाल मार्फत अथवा या चाहे न्युज 24 को कार्यक्रम मार्फत यी कुराहरू काटिन्छन्, तर राज्य त्यसमा यदि तानाशाही भएर आउँछ भने आम जनता त्यसमा मूल दर्शक भएर बस्न सक्दैन। सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छन् भन्ने कुरा राख्दै तपाईँ आइदिनु भयो। फेरि पनि पुनः म रबि सर, दीपक सरलाई हृदयदेखि welcome गर्न चाहन्छु। तपाईँहरूको पूर्ण सुस्वास्थ्य अनि तपाईँले चालेको कदमको पूर्ण सफलताको शुभकामना दिँदै छोटै समयमा पनि उपस्थित भइदिनु भयो। मैले अघि पनि भने सबैलाई यहाँ सम्मान गर्न सकिएन होला, त्यसको लागि आयोजकको तर्फबाट पनि म पूर्ण क्षमा माग्दै मेरा जो साथी सहकर्मी साथीहरू हुनुहुन्थ्यो, बिर्तामोड उद्योग वाणिज्य सङ्घका साथीहरू जो हिजो आन्दोलनमा सँगै हुनुहुन्थ्यो, पछाडि साथीहरू बसिरहनु भएको छ, उपाध्यक्षज्यू देखिरहेको छु, लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सँगै सहयात्रामा हिँड्ने स्वतन्त्र नागरिक भनेर जो हामीले जुन हिँडेका छौँ ती सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यही भन्दै म धेरै लामो पनि बोलियो होला, यसको लागि क्षमा माग्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई बलराम कार्कीज्यू। अब हामी मायाको चिनो प्रदान गर्नेछौँ र मायाको चिनो प्रदान गरे पछाडि हामी सिधै यो माइक्रोफोन रबि दाईलाई हस्तान्तरण गर्नेछौँ। र मायाको चिनो प्रदान गरिदिनु हुन दीपक बोहराज्यू र रबि लामिछानेज्यूलाई बलराम कार्की दाई र कुमार भट्टराईज्यूले एक एकवटा मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरिदिनु होला।
समग्र आफ्नो भनाइ राख्न र रबि दाईको आउँदै गरेको र चल्दै गरेको एउटा the leader कार्यक्रमको बारेमा पनि प्रकाश पारिदिनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ।